नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
हरे सिद्धिदाता वक्रतुण्ड सिन्दुर शोभाकर, सिद्धिदाता वक्रतुण्ड सिन्दुर शोभाकर, परम सुन्दर गौरी पुत्र हे लम्बोदर, पहिलो पूजा आरती सिद्धि गणेश माथि, पहिलो पूजा आरती।
धार्मिक पर्यटन प्रवद्र्धन गर्ने उद्देश्यले पोखराको फेवाताल बीचमा रहेको तालबाराही मन्दिरको फेवा किनारामा नित्य सन्ध्याकालीन आरती सुरु भएको छ। पोखराको फेवाताल किनारामा करिब 1 महिनादेखि दैनिक रूपमा सन्ध्याकालीन आरती सुरु गरिएको हो। माता तालबाराही आरती सेवा समितिको संयोजनमा फेवाताल किनारामा हुने आरती 3 जनाले पुरोहितहरूले भजनको धुनसँगै आरती गर्ने गरेका छन्। सुन्दरताको आनन्द लिन पोखरा आएका विदेशी र स्वदेशी पर्यटकहरूले आरतीसँगै आनन्दसँगै भक्ति भावना हुने गरेका छन्। आरती आनन्दमा पर्यटकहरू मस्त हुन्छन्। पोखरा घुम्न आएकाहरू आरती आनन्दमा मन्त्रमुग्ध बनेर प्रफुल्ल हुने गरेका छन्। एका बिहानै फेवाताल किनारामा तालबाराही मन्दिर जाने भक्तजन र पर्यटकको घुइँचो हुन्छ। दिन ढल्किँदै जाँदा केही कमी हुँदै गए पनि साँझ परेपछि पुनः सन्ध्याकालीन आरतीले पर्यटकहरूलाई तानेको छ। पृथ्वी उद्धार, आत्मशान्ति, फेवाताल परिसरभित्र विभिन्न समयमा मृत्युवरण गरेका मानिसहरूको आत्माको वैकुण्ठमा वास होस् भन्ने कामना सहित मनोइच्छा पुराको लागि पनि आरती सञ्चालन गरेको माता तालबाराही आरती सेवा समितिका अध्यक्ष गिरिराज अधिकारीले बताउनुभयो। उहाँले शुभ कार्य, जन्मोत्सव, शुभ साहित्यका साथै दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै आरती गर्ने गरेको बताउनुभयो। उहाँले मुख्य उद्देश्य भनेको धार्मिक पर्यटकलाई पोखरा ल्याउने र आम्दानीबाट मानव सेवामा सहयोग गर्ने बताउनुभयो। दैनिक आरतीका लागि करिब 3000 रुपैयाँ खर्च हुने गरेको समितिले जनाएको छ। आरतीका लागि पर्यटकहरूले नै सहयोग गर्ने गरेको अध्यक्ष अधिकारीले बताउनुभयो। पोखरामा बिन्दावासिनी, भद्रकाली, कास्की कालिका, सिद्धबाराहा, पञ्चासे लगायतका प्रसिद्ध मन्दिरहरू छन्। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।